नभ्याएको भन्दा पनि तपाईँको बिहान शीत पर्ने समस्या छ। यसरी टाट ढाकेर राख्नुपर्ने छ होइन। बिहान चाहिँ त्यो शीत नसुकी हुनाले हामीले अन टाइम सुरु गर्दा पनि तपाईँको अब लेडिज गेम, महिलाको गेम अलिकति समय लम्बिन्छ, र्याली बढी भएको हुनाले समय अलिक बढी नै दिन्छ होइन। र आजको फेरि म्याचहरू एकदम टफ म्याचहरू थियो, त्यसले गर्दा अलिकति समय कहिले कुन म्याच कस्तो हुन्छ भने कहिले 3-1ले खान्छ अथवा 3-0मै सकिन्छ भने कुनै सेटहरू 3-0ले सकिँदा पनि नम्बरहरू अलि र्याली बढी हुने, समय अलि बढी लिने, त्यो कारणले गर्दाखेरि त्यो भएको हो। यस्तो छ, अहिले यो समय पनि अलिक छोटो छोटो नै छ, त्यसले गर्दाखेरि समयमा चलाउँ भन्ने त हो। तर अलिकति लोड के भने यो दिनमा चारवटा म्याच भ्याउनु पर्ने जुन एउटा खेल तालिका अनुसारको थियो नि, त्यो अनुसार हामीले चाहिँ अलिकति समयमै खेल सञ्चालन गर्दा पनि त्यो समयमै हामीले सम्पन्न गर्न नसकिरहेको अवस्था छ। आज पनि अहिले भर्खरै यो गेमलाई पोस्टपोन गर्नुपर्ने अवस्था भयो, किनभने स्टेट गएको भए त सकि नै हाल्थ्यो, स्टेट गएन। त्यस पछाडि तपाईँको अर्को खेल जाँदाखेरि दुई दुई सेट गयो भने अर्को सेट पनि हामीले झन् एउटा अँध्यारोमा खेलाउँदाखेरि एक त खेलाडीलाई रिस्क हुने, इन्जर्ड हुन सक्ने सम्भावना, अर्को कुरा तपाईँको चाहिँ झनै चाहिँ अलिकति झमेला, एउटा आँखा नदेख्दाखेरि पनि अलिकति रिस्क हुने भएको हुनाले यसरी चाहिँ हामीले चाहिँ गेम रोक्नु परेको अवस्था हो।
जस्तै यो सरसर्ती हेर्दा हरेक दिन जसो गेम रोकिन पुगेको छ।
हजुर,
अब यसमा तपाईँहरूको कमजोरी हो या आयोजकको, अथवा यसलाई यस अगाडि नै, किनकि अब पोखराको मौसमको भर पनि हुँदैन, तपाईँहरूले दिनमा 3 खेल किन खेलाउन सक्नु भएन, 4 खेल राख्नुभयो, यसले अलिकति दर्शकहरूलाई चाहिँ घाटा भइरहेको छ।
हो,
हरेक दिन अब 400 रुपियाँको टिकट काटेर खेल हेर्न आउनुहुन्छ, हुन त 400 रुपियाँले दिनभरि खेल पनि हेर्न पाउँछ, नपाउने होइन, तैपनि अलिकति घाटा चाहिँ त्यहाँनिर पनि भइरहेको छ। तर तपाईँहरूले पनि गेम चाहिँ नसक्दाखेरि अलिकति अफिसियललाई पनि प्रश्न आउने गरेको छ, यिनीहरूले चाहिँ नाफा खानलाई अब आयोजकलाई नाफामा लैजानलाई यसरी गर्यो भन्ने चाहिँ एउटा आरोप पनि छ नि।
त्यो एकदमै गलत हो, किनभने तपाईँले जुन म्याच रोकिएको छ त्यो म्याच त भोलिपल्ट पनि त हेर्न पाउनु झन् दर्शकको लागि त राम्रो होइन र, त्यो त राम्रो हो नि। किनभने तपाईँले अब हामीले अफिसियलले एउटा आयोजकलाई घाटा होस् नाफा होस् त्यो हामी प्राविधिकसँग त्यो चाहिँ सरकारको विषय भएन। एउटा खेल तालिका अनुसार हामी जाने हो, अन टाइममा गेम खेलाउने हो। तर खेलाउँदा खेलाउँदा पनि समय अभावको कारणले कुनै गेम 5 सेट जान्छ, कुनै सेट 3-1 जान्छ, कुनै दुई दुई सेट भएर चाहिँ अलिकति लम्बिएको हुन्छ। त्यसले गर्दाखेरि समय अभावको कारण यो रोकिएको। यो गेम रोक्नुको कारण भनेको यो आयोजकसँग घाटा नाफाको त्यो सवालै छैन होइन, त्यो एकदम मिथ्या त्यो एउटा आरोप हो भने एउटा रेफ्री संयोजकको हैसियतले म के यसको जिम्मेवारी लिन चाहन्छु भने समय अभावको कारणले गर्दाखेरि गेम रोकिएन गएको। त्यसले चाहिँ यसरी बुझ्नु होला, किनभने तपाईँको पोखरेली दर्शकहरूको विगतको संस्करणदेखि यो संस्करणसम्म पनि हामीलाई अथाह माया छ, सहयोग छ, सद्भाव छ। जहिले पनि बिहानै आउनुहुन्छ, आँखा मिच्दै पनि आउनुहुन्छ, बिचरा बेलुकासम्म बस्नुहुन्छ। त्यो भनेको हाम्रो लागि एकदम ठुलो साथ हो। उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यत्रो पैसा तिरेर आउनु भएको छ, गेम त हेर्नु नै भएको छ, तर समयमै गेम चाहिँ यो समयभित्र नै चाहिँ यो गेमहरू सम्पन्न गर्न नसक्नुको कारण भनेको तपाईँको यो समय अभावकै कारणले गेमहरू अलिक लम्बिने। अहिलेको टिमहरू भनेको एकदमै राम्रो राम्रो टफ टिमहरू छ, कसले जित्छ र कसले हार्छ भन्ने कुरा हामीले चाहिँ यत्तिकै भन्नै सक्दैनौँ। त्यसले गर्दाखेरि यो टिमहरूमा एकदमै राम्रो राम्रो खेलाडीहरूको सहभागिता भएको हुनाले र विभागीय टिमहरूको पनि एकदमै पर्फर्मेन्स एकदम राम्रो भएको हुनाले यो म्याचहरू एकदम टफ म्याचहरू छन्। त्यो कारणले गर्दाखेरि अलिकति समयको अभाव हुनुभएको हामीले महसुस गरेका छौँ।
जस्तै अलिकति बताइदिनु न, ठ्याक्कै गेम सकिन टेन्टेटिभली कति टाइम जति लाग्थ्यो र यो अहिले ठ्याक्कै अब यो समय अभाव हुनुको कारण तपाईँहरूले त अब एउटा वैज्ञानिक हिसाबले नै टाइसिट बनाएर राख्नु, टेक्निकल रूपमै राख्नुभयो होला, तर यो समय अभाव हुँदाखेरि गेम टेक्निकल रूपमा कति समयमा भ्याइने हो, किन भ्याइरहेको छैन?
टेक्निकली हो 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 यस्तो छ, कुनै गेम अब एक डेढ घन्टामै भ्याइन्छ, कुनै गेम चाहिँ तपाईँको हामीले चाहिँ टेन्टेटिभली के गरेको छ 2 घन्टा, एउटा सेट भ्याउनुको लागि चाहिँ तपाईँको 20देखि 22 मिनटसम्मको चाहिँ एउटा ड्युरेसनमा भ्याइन्छ होइन। तर टफ म्याचहरूमा यही म्याच, यही फर्स्ट सेट सेकेन्ड सेट पनि अहिले चाहिँ हामीलाई टेन्टेटिभली 26-27 मिनट लागेको छ कि तपाईँको बिचमा ग्याप हुन्छ, 3-3 मिनटको ग्याप हुन्छ, अनि उहाँहरूले समय लिन्छन्, अनि तपाईँको चाहिँ यो सब्सटिट्युसन गर्छन्, त्यसले गर्दा अलिकति समय लम्बिने हो। त्यो टेन्टेटिभली हामीले एउटा म्याच भ्याउनुको लागि 2 घन्टा 15 मिनट, 2.25 घन्टाको टाइम चाहिँ ड्युरेसनमा हामीले चाहिँ म्याच फिक्चर गरेका छौँ। तर त्यो समय अवधिभित्र पनि हामीले गेम सञ्चालन गर्दा पनि यो समयभित्रै गेमहरू सञ्चालन गर्न यो सकिराखेको छैन, किनभने कभर्ड हलभित्र भएको भए त लाइटको सिस्टम त केही समस्यै हुँदैन। आउटडोरमा खेलाउँदाखेरि हावा चल्ने, के गर्ने, बलहरू ल्याउन अलिकति र्याली अलिकति हुने, त्यसले गर्दाखेरि यी विविध समस्याहरू छन्, प्राविधिक कारणहरूले गर्दाखेरि यो हुन गएको हो होइन। तर हाम्रो टेन्टेटिभली एउटा म्याच र अर्को म्याचको चाहिँ ड्युरेसन भनेको 2.25 घन्टाको चाहिँ हामीले म्याच फिक्सरमा समय तालिकामा राखेका छौँ। त्यही अनुसार हामी फलो गर्दा गर्दै पनि त्यही समयभित्र चाहिँ हामीले गेमहरू सम्पन्न गर्न नसकेको अवस्था छ।
अब यसरी नै गयो भने हामीले फेरि फाइनलको दिन पनि सार्नुपर्ने अवस्था त आउँदैन त?
अभियसली अब भोलि हामी चारवटा म्याच खेलाउनु पर्ने हो, तर भोलिको अब दुईवटा म्याच त एकदम टफ टफ म्याचहरू पोस्टपोन भइसकेको छ होइन। तपाईँको म्याच नम्बर 4, तपाईँको म्याच नम्बर 5, म्याच नम्बर 4 हो। म्याच नम्बर 4 चाहिँ तपाईँको गण्डकी र टिपटप हेल्थ नेपालको बिचको गेम रोकिएको छ। त्यस्तै आजको यो म्याच नम्बर पनि, यो म्याच पनि रोकियो। यो दुईवटा म्याच भनेको एकदम टप मोस्ट म्याचहरू हो। त्यसैले तपाईँको गण्डकी र टिपटपको do and die match हो। त्यस पछाडि यो म्याच पनि तपाईँको यो विनरमा जाने कि उताको लुजरसँग लड्ने भन्ने किसिम यो म्याच पनि एकदम इम्पोर्टेन्ट भाइटल म्याच हो। त्यसले गर्दाखेरि यो म्याचहरूले कम्तीमा पनि तपाईँको बेस्ट अफ फाइभमा जान सक्छ। यो म्याचहरू भनेको यस्तो म्याच हो कि do and die म्याचहरू हो कि यिनीहरू। त्यसले गर्दाखेरि यो म्याचहरू पाँचौँ सेटमा गयो भने यसले त अभियसली टाइम त लिन्छ नि, अब 3 घन्टासम्मको समय पनि जान सक्छ। त्यसले गर्दाखेरि तपाईँको भोलि पनि चारवटा म्याचको सेड्युल बनायो भने फेरि त्यस्तै रोक्नुपर्ने अवस्था हुनसक्छ भनेर हामीले भोलि तिनवटा म्याच मात्रै मैले चाहिँ त्यसरी चाहिँ अहिले चाहिँ एनाउन्स गरेको छु। सम्बन्धित टिमहरूलाई समयमै हामीले चाहिँ मेन्सन गरेर उहाँहरूलाई जानकारी गराउनु पर्ने मेरो दायित्वको कुरा हो। त्यसले म आयोजक टिमसँग बसेर भोलि हामीले तिनवटा म्याच मात्रै समयमै सम्पन्न गर्ने हाम्रो चाहिँ जुन एउटा प्लानिङ छ।
हुन्छ।
ओके।